नगर सरकारलाई के टिएमसीले टेन्डर हालेको छ पैसाको? हाम्रो विरुद्धमा नबोल्नु, हाम्रो पक्षमा बोलिदिनु भनेर टेन्डर हालेको मेयरसँग? कसैले केही भौतिक रूपमा आक्रमण गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यस्तो गर्मीमा कसैले धैर्यता गरेर बस्ने आँट गर्न सक्दैन। अब जनताको अभिमतबाट अगाडि बढेर जनतामाथि नै बुट बजार्ने तिनी डाँकाहरूले आफ्नो मनमानी तरिकाले जो यहाँ यो टिकापुरमा रचित घटना रचाउन खोज्दैछन्, यसको विरुद्धमा कडा आवाज उठेको छ। यो आवाजमा समर्थन गर्न जो जति राजनीतिक दलहरू आउनुभएको छ, यो हामीले सिरोपर गरेका छौँ। रह्यो कुरा टिएमसीको कुरा, टिएमसीले धेरै खर्च नगर्दा हुन्छ। यहीबाट ठाडो चुनौती हो। कुनै मिडियालाई खरिद गरेर, कुनै पत्रकारलाई खरिद गरेर, कुनै व्यक्तिलाई खरिद गरेर, राजनैतिक दल अमुक व्यक्तिलाई खरिद गरेर कुनै मिडियाबाजी गर्न जरुरी छैन, लगानी गर्न जरुरी छैन। टिएमसीले आफ्नो नाममा दाबी गर्ने कुराहरू सर्वसम्मत रूपमा जनताको माझमा आउनुपर्छ। सार्वजनिक संस्था हो, शैक्षिक संस्था हो, शैक्षिक संस्थालाई कति दिने र कति राख्ने भन्ने कुरा नगर सरकारले पनि बुझ्नुपर्छ। दिपा दाहाललाई कति दिएर पैसा उसलाई बोल्न लगाएको, राष्ट्रिय नीति अनुसन्धानको नाममा यहाँ अपराधीकरण गरिँदैछ, अपराध गरिँदैछ। खबरदार भन्न चाहन्छौँ त्यो कुरा। राष्ट्रिय अनुसन्धानको नाममा यदि राष्ट्रिय अनुसन्धान हो भने, राष्ट्रिय नीति अनुसन्धान हो भने जनताको नाममा गिर खेल्ने काम गर्नु हुँदैन। जनताको टाउकोमा गिर खेल्ने काम कसैले गर्नु हुँदैन। जनतालाई अपमानित शब्द प्रयोग गर्नु हुँदैन। हामीले त्यही दिन भनेका थियौँ, त्यही दिन ठाडो चुनौती पनि दिएका थियौँ। त्यही टिएमसीको अफिसभित्र, टिएमसीको हलभित्र सर्वपक्षीय बसाइ हुँदाखेरि भनेका थियौँ। सर्वपक्षीय बसाइमा हामीले भनेका थियौँ, हाम्रो दाबी पहिलो हो, हामी पहिलो बसेको हो त्यो ठाउँमा, तर हामी बसिरहेको ठाउँलाई किर्ते नापीद्वारा कसैले त्यो प्रमाण देखायो भने उसले जिम्मा आफै भोग्नु पर्थ्यो। त्यो कानुनमा व्यवस्था छ। अगाडि बसिरहेको, बस्ती बसाइरहेको ठाउँमा कसैले अघोषित रूपमा नापी लगाएर आफ्नो नाममा लालपुर्जा गर्न खोज्छ भने त्यसको विरुद्धमा नेपाल सरकार भूमि आयोगले कानुनी कारवाही गर्नेछ भनेर लेखिएको छ। मैले यो यज्ञराज न्यौपाने, के अरे यज्ञराज उपाध्याय, भूमि आयोगको अहिलेको वर्तमान भूमि आयोगको अध्यक्ष यज्ञराज उपाध्याय समक्ष त्यो बुँदा पल्टाएको थिएँ। उहाँले भन्नुभएको छ, तपाईँहरू चुप बस्नुहोस्, हामी यसलाई सत्य तथ्य छानबिन गर्दैछौँ, उहाँले भन्नुभएको थियो। त्यो भनेको एक महिना नपुग्दै यहाँका शासकहरूले जिल्ला भूमि आयोगले र राष्ट्रिय भूमि आयोगले चालेको पहललाई लत्याउँदै केही मान्छेलाई खरिद गरेर यहाँ ल्याएका छन् र नगर प्रमुखले पनि टेन्डर त साके खाएका छन्। त्यो टेन्डरमा यो प्रमाणित भएको छ। हुबहु टिएमसीले जे टिएमसीका केही फटाहरूले, टिएमसी हाम्रो, टिएमसीलाई बचाउनुपर्छ भन्ने फटाहरूले टिएमसी हाम्रो पनि हो, यो शैक्षिक संस्था हाम्रो पनि हो, तर यो शैक्षिक संस्थासँग जबरजस्त जुधाउने कोसिस गर्दैछन् केही फटाहरूले, यसको जिम्मा उनीहरूले लिनुपर्नेछ। हामीले एक एक हिसाब राखेका छौँ। विकास प्रेमी भन्दैछ मेयरलाई, 20 लाख आएको बजेट सार्वजनिक संस्था हो, त्यो भोलि विघटन भएको भने विघटन भएको खण्डमा नेपाल सरकारको माताहतमा जान्छ त्यो के अरे भौतिक संरचना र त्यसको के अरे श्री सम्पत्ति। नेपाल सरकारको माताहतमा गयो, नेपाल सरकारलाई घाटा हुन्थ्यो। झन्डै 1 करोड खर्च भइसकेको छ खानेपानीमा। त्यो खानेपानीमा खर्च भएको 1 करोड र अहिले आएको 20 लाख रुपियाँ फ्रिज पठाएका छन् मेयरले। हामीसँग गरिने सम्झौता एक छ उनको, यहाँ त आउँछन्, मलाई घेरा हाल्छन्, त्यो भएर मैले भन्छु, अनि मैले नगर्ने उद्देश्यका साथ उहाँहरूलाई के अरे सिफारिस दिएर पठाएको हुन्छु। यो बोल्ने कुरा हो, यो गैर जिम्मेवारलाई लाचारहरूले बोल्ने कुरा हो, गैर जिम्मेवार अभिव्यक्ति दिने त्यो नागरिकले बोल्ने कुरा हो। त्यस्तो नागरिक तेस्रो दर्जाको नागरिक हो, न यताको हुन्छ न उताको हुन्छ। हामीलाई के बनाउन खोजिएको हो भन्ने कुरा राम्रोसँग बुझे हुन्छ उनले। यो मास, यो जनसमुदाय, यो बस्ती उठ्यो भने कुनै दिन जवाब दिनु पर्ला भन्ने हामीले हिजो पनि बोलेका थियौँ। अब जवाब दिने बेला आएको छ। भोलि हामी त्यही जवाब माग्न जाँदैछौँ उनको कुर्सीमा। भले यहाँ नहोस्, उनले उपभोग गर्ने, उनले भोग गर्ने ठाउँमा हामी जाँदैछौँ। मान्छेलाई के गर्न खोजिएको भन्ने कुरा जवाब दिनुपर्छ। अब प्रत्यक्ष रूपमा बोल्नुपर्छ। यति नागरिक समाजले बोलिसकेपछि, यति के अरे यो राजनैतिक दलले बोलिसकेपछि हाम्रो अब भनेको, अबको स्टेप भनेको नगरपालिकासँग जवाब दिनु, के अरे जवाब माग्ने हो। सबैले जवाब दिइसक्नु भएको छ।
हाम्रो तपाईहरुको अधिकारको लागि हाम्रो ऐक्यबद्धता छ। तपाईहरुले यो आन्दोलन गर्नुपर्ने अवस्थै थिएन। नगर सरकारको समस्या हो, मेयरको समस्या हो भनिसकेपछि अब हामीले कहीँ पनि जवाब माग्ने कुराहरू छैन। राजनैतिक दलले यथार्थ कुरा भनिसकेको छ। अब जाने हो नगरपालिका। र अब नगरपालिका जाँदा धेरै संयम भएर गएका छौँ हामीहरू, योभन्दा पहिला पनि, अहिले पनि संयम छौँ। अब नगरपालिका जाँदा नगरपालिकाले जवाब दिएन भने उत्पन्न परिणाम नगरपालिकाले भोग्नुपर्नेछ। राम्रोसँग सुरक्षाकर्मीले ध्यान दिनुपर्छ। एकतर्फी कुरा भएको पनि छ सुरक्षाकर्मीसँग, सुरक्षा निकायसँग कुरा पनि भएको छ। सुरक्षा निकायले एकचोटि बस्ने अपेक्षा देखाएको छ हामीसँग। हामी बस्न चाहन्छौँ सुरक्षाकर्मीसँग। हामी चाहन्छौँ दोहोरो मुठभेड नहोस्। दोहोरो मुठभेडले कसैको भलाइ गर्दैन, तर आवश्यक परेको खण्डमा दोहोरो मुठभेड पनि झेलिन्छ। मैले बिहान मात्रै भने हाँसे हाँसेर, हाम्रो लागि समस्या पर्यो भने, हामीलाई समस्या पर्यो भने भात दिने एउटै निकाय हो, त्यही इलाका नै हो। हामीलाई समातेर लिएर मजाले भात खान दिएर बसाल्ने त्यही इलाका हो, मेयरले दिनेवाला छैनन्। हामी त्यो पनि खान तयार छौँ, त्यहाँ पनि जान तयार छौँ, तर हामी संयमताका साथ अगाडि बढेका छौँ भनेको छु मैले। यदि कसैले यसलाई छेडखान गरेर सुरक्षा फौजको हिसाबले सुरक्षा तैनात गर्ने, यहाँ कुरा के पनि आएको छ भने एउटा मुस्टन्डेले भन्यो भन्ने कुरा आएको छ। हेक्का राखो, हेक्का रहोस्, कसले भनेको त्यो बुझ्नुपर्छ। हेलिकप्टर लगाएर भए पनि यो बस्तीलाई दमन गरिन्छ भन्ने कुरा काठमाडौँबाट आयो रे। हेलिकप्टर लगाएर त्यसका बाउको बस्ती हो यो, त्यसको पेवा हो यो। हिजो विगतका दिनमा कुन ठाउँमा थियो त्यो? चप्पल पड्काउने मान्छे हो, तर यहाँ दमन गर्न उत्रिँदैछन् मान्छेहरू, आफ्नो राजनैतिक अभिलाषा पुरा गरेर दमन गर्न उत्रिँदैछन्। यसको विरुद्धमा कडा प्रतिवाद गरिन्छ। होइन भने इमान्दार साथ सुरक्षाकर्मीसँग संवाद भएको छ, फेरि पनि हामी संवादको लागि तयार छौँ। सुरक्षाकर्मी संयम छ, त्यही अभिलाषा सुरक्षाकर्मीले पनि राखेको छ। हामीहरू शान्तिपूर्ण तरिकाले अगाडि बढ्न चाहन्छौँ। सिद्धिन्छ नि कुरा। उकालो अनलाइन पत्रिका र दिपा दाहालले लिएको इन्टरभ्यू जे मैले बोले त्यो भएको छैन, जे मैले बोलिनँ त्यो हालिदिएको छ भनेर विज्ञप्ति जारी गरे भइहाल्छ नि। अहिले हाम्रो के अरे कार्यपालिका सदस्यज्यूले भने जस्तै त्यति भयो भने एउटा कालखण्ड सिद्धिन्छ, अर्को तरिकाले हामी अगाडि बढौँला नि। होइन भने होइन पनि भनिहाल्ने, उसले भनेको व्यक्तिहरूलाई तपाईँहरू आन्दोलनमा नजानु होला पनि भनिहाल्ने। यस्तो बडो चरित्र बोकेर आन्दोलनमाथि षड्यन्त्र रचिँदैछ भने त्यो कुनै पनि हालतमा स्वीकार्य हुने छैन। यहाँ थुप्रै मित्रहरूले बोलिसक्नु भएको छ, थुप्रै मित्रहरूले जो अपेक्षा देखाउनु भएको छ, यसमा फेरि पनि उहाँहरूलाई नमन गर्दै भोलिको आन्दोलनमा सशक्त रूपमा तपाईँहरू प्रतिवाद गर्न यहाँ तयार हुनुहुनेछ। हामी आज त्यसको लागि विशेष छलफलमा पनि जुट्नेछौँ भन्ने कुराहरू राख्दै एक दिन हामीले टिकापुरमा सरसफाइको वातावरण अवलम्बन गर्नेछौँ, सरसफाइको वातावरण राख्नेछौँ। त्यो सरसफाइको वातावरणमा रचनात्मक कार्यक्रममा पनि हामी सरिक हुनेछौँ भन्ने कुराहरू राख्दै यो रचनात्मक कार्यक्रममा तपाईँ हामी सबै सरिक भएर अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।